कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 3 का किसान पारू चौधरी विगतका वर्षमा घरमा राखेको बिउ खेतमा लगाउनुहुन्थ्यो। उहाँले लगाएको बिउ अनुसार बिरुवा भने उम्रदैन थियो। अहिले सिमिट एनसाफ परियोजनाबाट तालिम पाएपछि पारूले तरकारी बाली होस् वा धान मकै बालीमा बिउ राख्ने राम्रो तरिका सिक्नु भएको छ।
मकै लगाएक सिखली, मकै लगाके उहिने हुन्छ किरण से जोगैना फेन सिखली और वैसे अन्य बाली फेन लगाए बेर सिख। स्वस्थ लगाउने, राम्रो लगाउने, बिउ छानेर लगाउने, हुस्त पुस्त भएको बिउ लगाउँदा राम्रो हुन्छ। मकै लगाउँदाखेरि हामी कृषक समूहबाट आएको मकै लगाउँछौँ हामी खेतबारीमा।
सुखड नारायणपुरका सुनकेशरी चौधरी खेती लगाउनु पहिले घरमा कुन जातको बिउ लगाउने भनेर घर सल्लाह गर्नुहुन्छ। उन्नत जातको बिउ छनौटका लागि कृषि प्राविधिकसँग सल्लाह गरेर स्वास्थ्य बिउ लगाउने गरेको सुनाउनुहुन्छ।
बिउ छनौटको बारेमा लाइनमा छर्नु, उन्नत जातको छर्नु भनेर राम्रो जातको बिउ छनौट गर्नु अनि लाइनमा बिउ रोप्नु, राम्रो उत्पादनको लागि उन्नत जातको बिउ रोप्नुपर्छ।
कैलालीकै घोडाघोडी नगरपालिका 3 नारायणपुरका भगवती देवी चौधरी पहिलेको भन्दा अहिले खेतीपाती गर्ने शैलीमा आधुनिकता आए जस्तै बिउ छनौटको तरिकामा समेत परिवर्तन भएको बताउनुहुन्छ। उहाँले विगतका वर्षमा खेतबाट आएको धान सिधै रोप्नको लागि तयार गरिने बिउको रूपमा प्रयोग गर्नुहुन्थ्यो, तर छरेको सबै बिउ उम्रदैन थियो। अहिले उहाँले धान काट्ने समयमा नै राम्रोसँग पाकेको र स्वस्थकर बिउ अलग्गै राख्ने गर्नुभएको छ।
बिउ हमरे का कथै अपनी ही घर में छान के धरले रहथी बलिया के। हमरे उन्नत जात बनैना के लाग खेतवा महन जोन रहत वो खजुरा हमरे कथी खजुरा धान निकलल रहत तो उहके काट के अलगे करैथी, उहिन हे अलगे करा के घरे नान के सपट के धरथी बढ़िया से। बिउ हमरन हे बढ़िया बिउ लगाओ कह के छनौट करना उ देठेम उहे आए लागल कह सकत। नून पानी से सफा उहिन हे धान को बिउ में वो मकई के बिउ तो अब हमरे बाजारे से ननले रहथी, राम्रो किसिम के बिउ लानु लगैना कह के कहत।
खेतीबाली लगाउँदा र रोगकिरा नियन्त्रणका लागि सिमिट एनसाफ परियोजनाले किसानलाई तालिम त दिँदै आएको छ नै, बिउको छनौट र प्रक्रियाको बारेमा समेत विभिन्न तालिम र प्राविधिक सहयोग दिँदै आएको छ। एनसाफ परियोजना लागू भएपछि कृषि प्राविधिकले खेती कसरी गर्ने भन्ने मात्र होइन, बिउ कसरी राख्ने र त्यसको उपचार कसरी गर्ने भन्ने कुरा पनि सिकाएका छन्। घोडाघोडी नगरपालिका 3 नारायणपुरकी किसान लक्ष्मी चौधरी।
बिउ छनौटको लागि जस्तो कि बिउ छर्नलाई बिउ उपचार गरेर अनि छर्नुपर्छ। अनि बिउ उपचार गर्दाखेरि सुरुमा पानीमा त्यो नुन मिसाएर धान भिजाउने, धान भिजाइसकेपछि त्यो हातले चलाउनु पर्छ र चलाइसकेपछि त्यो फोहोर सुकेको धान फोहोर मैलालाई निकालेर अनि सफा गरी राख्नुपर्छ सर। मकै पहिला हामीले हातले छर्ने गर्थ्यौँ, आजभोलि चाहिँ लाइनमा छर्ने र त्यो गोडमेल गर्न पनि सजिलो हुने, समयको बचत हुने अनि दिनभरि लाग्ने ठाउँमा 2-3 घन्टा लाग्ने ठाउँमा 1 घन्टामा पनि सकिन्छ सर। अनि मकैको उत्पादन पनि बढी हुन्छ। अनि तरकारी लगाउँदाखेरि पनि तरकारीको दूरी कति कति दूरीमा लगाउने र कसरी लगाउने भन्ने त्यही सिकायो।
खेतीबालीबाट राम्रो उत्पादन लिन मल जल जस्तै बिउ छनौट पनि एक महत्त्वपूर्ण चरण मानिन्छ। एनसाफ परियोजनाबाट सहकारीमा आबद्ध कृषि प्राविधिकले बिउ छनौटको बारेमा समेत किसानलाई परामर्श दिने गरेका छन्। घोडाघोडी नगरपालिका 2 सिरानगरमा रहेको आदर्श कृषि सहकारीमा आबद्ध कृषि प्राविधिक इन्द्रा उपाध्याय।
हामीले चाहिँ सहकारीमा किसानहरूलाई बिउ छनौट गर्दाखेरि चाहिँ किसानहरूले कुन जातको बिउ लगाउँदै हुनुहुन्छ, कहिले लगाउँदै हुनुहुन्छ, कसरी लगाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ सर्वप्रथम किसानबाट बुझ्न चाहन्छौँ। अनि किसानकोबाट बुझ्छौँ र अनि किसानले चाहिँ आफैले राम्रो गर्नुहुन्छ। अनि किसानले चाहिँ आफैले राम्रो गर्नुभएको छैन भने यसरी प्रयोग गर्ने भन्ने कुरालाई चाहिँ हामीले अगाडि बढाउँछौँ। हामीले चाहिँ किसानलाई धानको बिउ छनौट गर्दाखेरि चाहिँ कसरी अपनाउने भनेपछि चाहिँ सुरुमा बिउ कसरी राख्ने भन्ने कुरा चाहिँ गर्छौँ।
हामीले चाहिँ बिउ किसानले कसरी राख्दैछन् त भन्ने कुराको बारेमा जान्न चाहन्छौँ र किसानलाई सुरुमा बिउ राख्दा चाहिँ नुन पानीको प्रयोग गरेर राख्ने कि राख्नुहुन्छ कि कसरी राख्नुहुन्छ भनेर बुझ्छौँ। अनि लास्टमा चाहिँ किसानलाई चाहिँ त्यही तरिकाले सिकाउँदै जान्छौँ।
सिमिट एनसाफ परियोजनाले स्थानीय सहकारी तथा कृषक समूह मार्फत किसानलाई मल, बिउ बिजन, औजार उपकरणका साथै प्राविधिक सहयोग गरेर काम गरिरहेको छ। खेतीपातीको महत्त्वपूर्ण चरण भनेको नै बिउ छनौट हो। यदि खेती लगाउँदा पहिले उन्नत र स्वस्थ बिउ छनौट गरिएन भने किसानले सोचे जस्तो आम्दानी लिन सक्दैनन्। देवानन्द नेउपाने, सीआईएन रेडियो पश्चिमावाज, लम्की कैलाली।